नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, संसदको हिउँदे अधिवेशन आजबाट सुरु भएको छ। हिउँदे अधिवेशन सुरु हुँदै गर्दा सत्तापक्ष र प्रतिपक्षको जुहारी देखिएकै थियो। आज म यो अन्तर्वार्ता सुरु गर्दै गर्दा र प्रतिपक्ष दलको भूमिका हेर्दै गर्दा अबका दिनमा हुने संसद बैठकहरू कस्ता हुनेछन् भन्ने अलिकता पिक्चर सूक्ष्म रूपमा कुराकानी गर्ने प्रयास गर्नेछु। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र विशेष गरेर सरकारले ल्याएको अध्यादेशको विरुद्धमा छ। यो अध्यादेशलाई उसले जसरी हेरेको छ र सरकार जसरी सञ्चालन भएको छ र सडक र सदनबाट जसरी मोर्चाबन्दी गर्ने, सडक सङ्घर्षमा उत्रने जस्ता कुराहरू दिएको छ र यता सत्ता पक्ष भने फास्ट ट्र्याक र गणितीय हिसाबमा अगाडि बढ्न खोजेको देखिन्छ। यो परिवेशमा अब माओवादी केन्द्रले के गर्छ र पार्टीको आन्तरिक जीवनको बारेमा पनि अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान दोङ। स्वागत छ मान्यज्यू, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम।
बैठक, संसद बैठक रोचक, सोच्दाखेरि पनि सत्ता पक्ष र प्रतिपक्षकै जुहारी जस्तो सत्ताले पेल्न खोज्ने, तपाईँहरू चाहिँ पेलिन नखोज्ने, यो के हो यो?
हजुर। अब पहिलो त तपाईँका चाहिँ यो भर्खरै हामी हिजो मात्रै हाम्रा सामुदायहरूको लोछार पर्व तपाईँका चाहिँ सुरु भएको, त्यस कारण सबैमा शुभकामना छ, तपाईँलाई पनि शुभकामना हैन।
धेरै धेरै शुभकामना।
अब दोस्रो कुरा चाहिँ कस्तो हो भने तपाईँले राख्नुभएका कुरा छ नि, सदनको कुराकानी गर्दा सदन चाहिँ झन्डै 2 महिना पछाडि हैन, यसको आफ्नो डेट अवधि 3 महिना 90 दिनको जो कुरा कटाएर जो सुरु गर्न लागिरहेको छ, आज प्रारम्भ हुन्छ। अब यो सदन जुन जनताको आफ्नो जो खालका चाहिँ लोकतान्त्रिक विधि पद्धति, समग्र राजनीतिक दृष्टिकोणले आफ्नो समय अवधि यी सबै कुरालाई पछाडि पारेर अझ यसो भन्ने हो भने जनताको फुल अथोरिटी सहितको जो सदनलाई छलेर ल्याइरहेको जो खालका अध्यादेशहरू, यी विषयवस्तुहरूसँग चाहिँ हाम्रो अन्तर्विरोध हो हैन।
अध्यादेश त तपाईँको सरकारका पालामा, तपाईँहरूको नेतृत्वको पालामा पनि त अध्यादेश ल्याइएको थियो।
हैन अध्यादेश
सरकारले ल्याएको अध्यादेशप्रति तपाईँहरूको विमति किन हो?
हैन, पहिलो कुरा चाहिँ के हो भने नारायणजी, कुरा एउटा प्रश्न कुरा हामी कहाँ हुनुपर्छ भने अध्यादेश कुन नियतका साथ आयो, कुन समयमा आयो, यसका चाहिँ वर्गीकरण हुन जरुर छ नारायणजी। यदि त्यो हरेक विषयको वर्गीकरण भएनौ, हरेक विषयको एउटा खालको चाहिँ त्यो खालको गम्भीरता, त्यो महत्त्व आएन रहेन भने त्यो कुनै त्यो खालको अर्थ राख्दैन। त्यस कारणले हामीले अध्यादेशहरू ल्याउने गर्दै गरेको यो अनुभवहरू पनि छ। तर यो अहिलेको चाहिँ कस्तो हो भने जबकि सदन जीवित छ, सदन बोलाउनु पर्ने अवधि छ हो, त्यो अवधिलाई क्रस गरेर जुन खालका सदनलाई नै छलेर जनमतलाई, जनताको आफ्नो जो खालका चाहिँ एउटा खालको राजनीतिक प्लेटफर्म जुन सदन जो मञ्च छ त्यसलाई नै छलेर अहिले जबरजस्ती ल्याउन खोजिएको जो खालका चाहिँ अध्यादेशहरू छ, त्यो अध्यादेश स्वाभाविक र तपाईँका चाहिँ व्यवहारिक छैन।
अब त्यो स्वाभाविक र व्यावहारिक छैनन् भन्दै गर्दा यो त मैले प्रश्न तपाईँलाई उ गरौँला, तर संसदीय खेल हो नि त, बहुदलीय प्रतिस्पर्धा हो नि त, संसदीय अभ्यासमा त गणितको अङ्कगणितको खेल होला नि त।
होइन होइन, हरेक नारायणजी एउटा कुरो के चाहिँ हामीले बुझ्नुपर्छ भने हरेक ठाउँमा हरेक विषयमा गणितीय खेलको अर्थ राख्दैन हो। त्यहाँ चाहिँ के चाहिन्छ भने, के हुन्छ भने त्यसले चाहिँ अर्थ राख्ने के हो भने राजनीतिक रूपमा चाहिँ राजनीतिक सहमतिको कुरा, राजनीतिक सहकार्यको कुरा अनि लोकतान्त्रिक विधि र पद्धतिका कुरा हुन् हो।
त्यहाँ तपाईँका चाहिँ तपाईँले अहिले जति कुराकानी गर्नुभयो मसँग, मैले जो तपाईँ मार्फत मेरो आफ्नो जो खालका चाहिँ समुदायहरूको बिच, जनताको बिचमा राजनीतिक हिसाबले मैले कुराकानी गरेँ भने राजनीतिक संवादबाट भागेर, राजनीतिक जो खालका चाहिँ सहकार्यबाट भागेर अनि तपाईँका दलाल एउटा खालका चाहिँ एउटा सञ्जालबाट सञ्चालित एउटा प्रवृत्तिको नेतृत्व गरेर अझ त्यसलाई चाहिँ अझ परिभाषा अहिलेको चाहिँ तपाईँका चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताको कुरा, अहिलेको जो खालका चाहिँ सामाजिक सञ्जालको कुरासम्म होइन त त्यहाँसम्म आइपुग्दाखेरि त यो सरकार निरङ्कुशता, यो सरकार भ्रष्ट, यो सरकार दलालहरूको कुरा तपाईँका चाहिँ यी कुराहरू बजारमा आइरहेका छन्।
म आउँछु, त्यो ऐन कानुनका त आउँछु।
हो, यी सब कुरा चाहिँ तपाईँले बुझिरहनु भएकै छ। भर्खरै तपाईँका चाहिँ पश्चिमतिर चाहिँ भूकम्प गएर छेदविच्छेद भएको अवस्था छ, त्यसलाई हामीले त्यो लागेका चोटलाई मलमपट्टि लाउन सकिरहेको स्थिति छैन। अनि यता तपाईँका चाहिँ असोजको 11, 12, 13 को चाहिँ बाढी पहिरोबाट चाहिँ छेदविच्छेद भएका छन्। पूर्वी क्षेत्र पुरै यातायातिक दृष्टिकोणले चाहिँ बन्द हुँदैछ। भने चाहिँ यी विषयवस्तुहरूलाई यो विषयवस्तुहरूमा प्रवेश गरेर यी विषयवस्तुहरूसँग केन्द्रीकृत भएर यहाँ चाहिँ ल्याएको कानुन बाधा अड्काउ फुकाउ हो भने तपाईँ सबै नारायणजी, तपाईँ पनि उफ्री उफ्री तपाईँले समर्थन गर्नुपर्छ यो अध्यादेशमा।
तर
तर यो विषयमा तपाईँले यो जो विषयवस्तु उठान गरिरहेछ त्यो विषयवस्तुहरूलाई हो विनोबर गर्ने, त्यसलाई कार्यान्वयन गर्नुभन्दा त्यसलाई चाहिँ व्यवस्था गर्ने हो, अनि गरेर त्योभन्दा भिन्न ढङ्गले ल्याएको अध्यादेश जनताको पक्षमा छैन। त्यस कारणले हामी के भन्छौँ भने यो जनताको पक्ष नभएका कारणले यो चाहिँ हामीले यो विषयवस्तु सदनमा प्रवेश गराउनुपर्छ भन्नेमा हामी छैनौँ,
प्रतिपक्ष यत्रो छ, सत्ता पक्ष ठुलो छ।
होइन? त्यही कारण मैले भने नि, सानो र ठुलो गणितको कुरा होइन, हो, राजनीतिक कुरा हो, यहाँका आन्दोलनको कुरा, यहाँको जनताको आवश्यकताको कुरा हो, यहाँको समाजको जो खालका चाहिँ अहिले भएका जो खालका बजारमा भएका जो खालका राजनीतिक जो विषयवस्तुहरू उठिरहेका छन् यसको लागि सहमति चाहिन्छ। एक्लै त होइन नि। यी के तपाईँलाई थाहा छ, यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याउने बेलामा काङ्ग्रेस र एमालेको बलले ल्याएको हो त? हामीले हाम्रो आफ्नो तागतमा तपाईँका चाहिँ 12 बुँदे समझदारी भइसकेपछि आजसम्मको मेरो तात्पर्य के हो भने आजसम्मको राजनीतिक सहकार्य, आजसम्मको जो खालका चाहिँ राजनीतिक जो परिस्थिति के छ भने सहकार्य, सहमति, सामाजिक जो खालका चाहिँ आवश्यकताको आधारमा हुनुपर्छ भन्ने बुझाइ हो मेरो। अनि यो सब कुरालाई छलेर ल्याउने अनि सब कुराबाट चाहिँ अलग्गै राख्ने अनि दुईवटा ठुलो सङ्ख्याको नामबाट चाहिँ संसदीय रुलमै संसारभरिका लोकतान्त्रिक विधिमै नभएका दुईवटा ठुलो राजनीतिक दलहरू मिलेको नाटक गर्ने, त्यो नाटक के को लागि गरिरहेका छन्? तपाईँले हेर्नु भएको छ नि, मैले विगतमा पनि भने तपाईँलाई घटनाक्रमहरू, त्यो घटनाक्रमहरू सबै घटनाक्रमहरू साक्षी छन्। योभन्दा अघिल्लो सरकारले यी घटनाक्रमहरूको बारेमा खोजी नीति गर्न थाल्यो। त्यस कारणले त्यो खोजी नीतिको विरुद्धमा गरिएको जुन खालका ठुलो राजनीतिक दल भन्नेहरू जहिले पनि जुनसुकै परिस्थितिमा पनि संसारभरिका संसदीय व्यवस्थाको चाहिँ रुल के भन्दा फर्स्ट पार्टीले सरकार चलाउने हो, फर्स्ट पार्टीले आफ्नो के के पुग्दैनौ त्यो व्यवस्था मिलाएर अगाडि बढ्ने हो, सेकेन्ड पार्टी जहिले पनि वेटिङ सरकारको रूपमा बस्ने हो। तर यो मूल्य मान्यता सबै छोडेर अनि यहाँ चाहिँ थ्रेसोल्डको नामबाट, ठुलो दलको नामबाट अनि दुई दलीय विधिमा जानुपर्छ भनेर यहाँ भएका सबै जनशक्तिलाई तपाईँ दुईवटा ठुलो दलको विरुद्धमा आम यहाँका चाहिँ सबै जो खालका मधेसीहरू, यहाँका जनजातिहरू, यहाँका दलितहरू, यहाँ बजारमा भएका जो खालका राजनीतिक दलका नामबाट उठेका सबै शक्ति एकै ठाउँ भयो भने यो दुईटा ठुलो दल भन्नेहरूको हालत के हुन्छ ल भन्नुहोस् त तपाईँ एकचोटि।
भनेको मोर्चाबन्दी यता विपक्षीको छ, सत्ता पक्ष पनि छ। अध्यादेशको विषयमा तपाईँहरू विरोध जनाइराख्नु भएको छ। यो हिउँदे अधिवेशन भनेको चाहिँ नीति अधिवेशन, विधान अधिवेशन हो, विभिन्न ऐन कानुनहरू पास गर्नुपर्ने हुन्छ, त्यो टेबल पनि हुँदैछ। अब मलाई बताइदिनुहोस्, अहिले आम जनतालाई माओवादी कसरी प्रस्तुत हुँदैछ, अध्यादेश विरुद्ध कि अत्यावश्यक विधेयकलाई चाहिँ अगाडि बढाउने गरेर कसरी अगाडि बढ्दैछ?
अब मैले भन्दाखेरि नानीजी, अब माओवादी कसरी प्रस्तुत हुन्छ भन्ने कुरा चाहिँ आज सदन सुरु हुँदैछ, सत्ता पक्ष कसरी प्रस्तुत हुन्छ भन्ने कुरा चाहिँ कुराले निर्धारण गर्ने कुरो हो।
सत्ता पक्ष त बहुमतले जान्छ।
होइन, बहुमतको यही बहुमतकै अब जो खालका हिसाब किताब गरेर जाने हो भने हामीले त्यो पछाडि मर्ताए क्या कर्ताए भन्ने जस्तो स्थिति हुन्छ। हामीले सोच्नुपर्छ अनि हामीलाई जनताको जनमत छ, जनमतको आधारमा हामी सोच्छौँ हो। यदि यही ढङ्गले दादागिरी प्रदर्शन गर्दै जाने, सरकारले यही परिस्थितिको चाहिँ खोजी गर्दै जाने भन्यो भने यो सरकार शान्तिको विरुद्धमा छ, यो सरकार स्थायी सरकारको विरुद्धमा छ, यो सरकार अहिलेको जो खालको चाहिँ स्थिर व्यवस्थाको चाहिँ विरुद्धमा छ र अस्थिरताको पक्षमा छ। सरकार यो व्यवस्थाको विरुद्धमा छ, लोकतान्त्रिक मूल्य मान्यता सब कुराको विरुद्धमा छ भन्ने कुराको पुष्टि हुन्छ। त्यो पुष्टि त्यो सरकारले यति गरिसकेपछि सरकारले चालेको कदम कस्तो हुन्छ भन्ने कुराको यी सबै कुराको चाहिँ त्यसको आधार
मर्ता क्या नै कर्ता तपाईँ भन्दै गर्दाखेरि अध्यादेश टेबल भयो। अब अहिले म तपाईँसँग कुरा गर्दै गर्दा अध्यादेश टेबल भयो, गणितीय हिसाब छ, फास्ट ट्र्याकमा जाने भनेर भयो भने गर्नुहुन्छ के तपाईँहरू?
होइन, तपाईँ फास्ट ट्र्याकमा जाने भनेर चाहिँ सिधा जानुपर्छ भने माथि डाँडाबाट हाम फाल्यो भने दुर्घटना हुन्छ नि। तपाईँ एकचोटि सोचौँ, अब यहाँ तपाईँबाट चाहिँ सिधै रत्न पाठकमा अहिले पुग्नुपर्छ भनेर तपाईँले चढ्नुभएका गाडी चाहिँ उडाइदियो भने त्यो गाडीको अवस्था के हुन्छ? यो बलुवाटारको चाहिँ प्रधानमन्त्री क्वार्टरमा पुग्न सक्नुहुन्छ तपाईँ? यहीँ हो नि, नजिकै हो नि। त्यस कारणले मान्छेलाई सबै थोक अहिले चाहिन्छ भनेर हाम फाल्यो भने मर्छ, त्यो दुर्घटना हुन्छ। त्यो दुर्घटनाको जवाबदेही तपाईँ हुन सक्नुहुन्छ नारायणजी? म त सक्दिनँ। म त जनता, राष्ट्र, समाजप्रतिको उत्तरदायी हुनुपर्छ मैले। त्यही कारणले त्यो मरेका जुन खालका लासलाई बोकेर हिँड्नुपर्छ भन्ने हुँदैन।
भनेको अत्यावश्यक विधेयक, अध्यादेशको कुरा त्यो कुरा गर्नुभयो तपाईँहरू, अत्यावश्यक विधेयकको कुरा के हुन्छ? जस्तै विभिन्न विधेयकहरू छन्, प्रहरी ऐन सम्बन्धी छ, शिक्षा सम्बन्धी छ।
होइन, यो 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 तपाईँ होइन, यो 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 विषयवस्तुहरूसँग हामीसँग पनि ज्ञान छ नि। आवश्यक भएका यहाँ आजको चाहिँ राज्यको आवश्यकतामा बनेका अनि समाजको आवश्यकतामा बनेका आज तत्काल गर्नुपर्ने प्रतिबन्धित विषयवस्तुहरूलाई फुकुवाउ गर्ने कुरामा बाधा अड्काउको कुरा, यीप्रति त हामी सचेत छौँ नि। हामी जति यो देशमा अहिलेका राजनीतिक दल कुनै सचेत छ? हामी त त्यति सचेत छौँ, त्यति गम्भीरताका साथ लागेको छौँ। हो,
भनेपछि
हिजोको चाहिँ राजनीतिक परिवर्तनको चाहिँ जगमा जुन खालका बाह्रबुदी समझदारी हुने बेलामा पनि यिनीहरू गम्भीर भएर होइन नि। हामी यो राष्ट्र, यो समाज, यहाँका जनता, यहाँका तपाईँ जस्ता युवा साथीहरूको जुन खालका चाहना, त्यो मुद्दापिक हामी बाह्रबुदीमा आएको हो नि। हामी त जिम्मेवार भएर आएको। त्यही कारणले तपाईँले उठाउँदै गर्नुभएका जो विषयवस्तुहरू छ त्यो प्रति त हामी गम्भीर छौँ नारायणजी, हामी सचेत छौँ।
भनेको लडेरै जाने हो त्यस भए संसदमा?
होइन, अरू विषय नमिलेका विषयवस्तु त यो अब अहिलेको सरकार चाहिँ मेरो गोरुको बाह्रै टक्कर भनेर हिँड्छौँ भने हिसाब हुन्छ,
भनेको अध्यादेशलाई त उनीहरू पास गराउन खोज्छन्, तपाईँहरू फेल गराउन खोज्नुहुन्छ।
पास गर्छ। होइन, हामी पास गर्न खोज्नु अहिले चाहिँ यो कुनै त्यो खालका चाहिँ सदनमा छलफल बिना पास गर्न खोज्नु भनेको दुस्साहस हो, मूर्खता हो, बेमानीपूर्ण हो। त्यो बेमानीपूर्ण कुरा जनताले मान्दैन।
भनेको माओवादीले मान्दैन, विपक्षीले मान्दैन भने।
होइन, त्यो त हामी त जनतासँग आधारित नै छौँ।
ओके, अब त्यसो भए यो संसदको विषय एउटा पाटो भयो, अब सरकारको विषयतर्फ जाउँ।
हजुर, सरकार
सरकार 6 महिना भइसक्यो होइन, तपाईँहरू भन्नुहुन्छ सरकार त खतमै भइसक्यो, तपाईँको नेतृत्व भन्नुहुन्छ सरकारको आयु लामो छैन, तर पनि सरकार ढाल्ने रुचि छैन।
भयो।
यसको अर्थ के हो? माओवादीले के खोजिराखेको छ?
होइन, सरकार त हामी त यस्तो हो, हामी त यस्तो, मैले तपाईँको यो तपाईँको मिडिया हाउसबाट मात्रै होइन, मैले अरू ठाउँ पनि भनेको छु, यो सरकार चाहिँ 84सम्म निरन्तर होस्, हाम्रो शुभकामना छ। ओली कमरेड चाहिँ अस्ति बिरामी भएर भने मैले शुभकामना, स्वास्थ्य लाभको कामना गरेँ मैले, किनभने उनीहरू जस्तो निरङ्कुश छैन नि, उनीहरू जस्तो भावनाहीन मान्छे होइन नि हामी भावना सहितको मान्छे हो, विचार दृष्टिकोण सहितको मान्छे हो। उनीहरू अराजनीतिक ढङ्गले आइरहेछ, हामी राजनीतिक सहितको मान्छे हो। त्यस कारणले यो सरकार चाहिँ के कामना गर्छौँ भने 84सम्म होस्, हामी यही कामना गर्छौँ।
तर यो कामना गर्दै त
अनि यो सरकारको कुरा, फेरि अर्को कुरा, यो सरकार 84सम्म पनि कामना होस् होइन, कामना गर्न चाहन्छौँ हामी। अर्को कुरा, यो सरकारले गरेका जुन खालको गतिविधिहरू छ नि, यो गतिविधि पनि यस्तै भइरहोस्, हामीलाई केही छैन। अनि यसका हिसाब किताब जनताले गर्छ कि, जनता छ नि त, महान छ नि। हामीलाई हिजो विद्रोह गर्ने बेलामा पनि हामीलाई के भन्थ्यो भने, ए मलाई यो दुई चारजना मान्छे हो, यो केही छैन होइन। काभ्रेमा त्यो एउटा यानप्रसाद भन्ने मान्छे थियो, अथवा त्यो तपाईँका तीर्थ गौतम भन्ने मान्छे थिए, त्यो सूर्यमानहरू भन्ने मान्छेहरू थिए, यिनीहरू केही पनि छैन। यिनीहरू दुई तिनजनालाई चाहिँ ल्याएर चाहिँ उसमा चाहिँ ठङ्ग्याइसकेपछि सब कुरो फाइनल हुन्छ भनेको थियो नि। हो, अजुत कृष्ण खरेल हो हाम्रो त्यो बेलाको आइजी, उहाँले के भन्नुहुन्थ्यो भने अब अरू कुरो यस्तो होइन, एकैचोटि यो माओवादी उठ्नुभन्दा अगाडि 2-4 हजार मान्छेलाई एकैचोटि कत्लेआम गर्नुपर्छ, यो त समाप्त हुन्छ भन्नुभएको थियो उहाँले नै। तर आज के भयो? आज यो व्यवस्था आयो। हामी यस्तो हो कि त्यही कारणले हामी जनतामा आधारित मान्छेहरू हौँ। माओवादी पार्टी भनेको हो, माओवादी पार्टी जनतामा आधारित पार्टी हो। जनताले जे निर्णय गर्छ त्यो निर्णयमा उभिने पार्टी हो। त्यस कारणले आजको सरकार जुन खालको आयु छ नि, यो सरकारको जुन खालको आजसम्मको अहिले थुप्रैवटा अध्यादेशहरू ल्याएर आउनु भएको छ, झन्डै 7वटा चाहिँ हाम्रो अब्जेक्सन भएका चाहिँ अध्यादेशहरू छन्।
अध्यादेशहरू छन्,
अनि अर्को यतापट्टि आम जनतालाई सामाजिक सञ्जाल मार्फत जुन खालको आफ्नो अभिव्यक्ति स्वतन्त्रमाथि कुण्ठित गर्ने गरी जो खालका उनका विरोध गर्न मिल्दैन। नारायणजी तपाईँ बेइमानी हो भन्न मिल्दैन मैले यहाँ। हो नारायण तपाईँले पनि मलाई ए सूर्यमानजी तपाईँको यही हो तरिका, यसरी त हुँदैन नि, तपाईँ सच्चिनुपर्छ भन्नु पाउनुहुन्न तपाईँले।
पाइयो, त्यही त हो लोकतन्त्र।
हो, लोकतन्त्र भने यो नै। आज त्यसलाई प्रतिबन्ध लगाएर जुन ढङ्गले अभिव्यक्त गर्दै हिँडिरहेका छन्, जुन खालका कार्यशैली अपनाएको छ, यो सरकारको कार्यशैली यस्तो चाहिँ भइरहोस्, यही कामना गर्छु।
होइन, भइरहोस् त भन्ने, तर नेतृत्वले सरकारको आयु लामो छैन भन्दै हिँड्ने फेरि किन त भन्न खोज्या?
होइन, सरकारको आयोजना यिनका कार्यशैली छ नि त नारायणजी, यिनका गतिविधि छ, यिनका कार्यशैली छ, यिनका जीवनशैली छ नि। त्यो जीवनशैलीले गर्दा सरकारको आयु छैन कि, हामीले सोचे पनि छैन, हामीले खोजे पनि छैन भन्ने हो यहाँ हो कि।
तपाईँको नेतृत्वले भन्नुहुन्छ कि भ्रष्टाचारी बचाउने र बिचौलिया पोस्ने काम गर्यो यो सरकारले, त्यस्तो गरेको छ र भने।
तपाईँ यही त छ अहिलेको अध्यादेशहरू हेर्नुहोस्। तपाईँको महँगीको कुरा अलिकति म यो समय सापेक्षिक कुरो पनि छ। सिमेन्ट प्रचण्ड प्रधानमन्त्रीबाट बाहिर हिँड्दै गर्दा निस्किँदै गर्दा सिमेन्टको मूल्य कति थियो? 400 र 500 थियो। त्यो कहाँ गएर यसको निर्धारण 900 पुर्यायो भन्दा थाइल्यान्डमा गएर बैठक बसेर हो, अनि त्यहाँबाट चाहिँ एउटा खालको सहमति गरेर अनि तपाईँ वंशी सिमेन्ट अलिकति टेरिरहेको थिएन, उसलाई पनि त्यहाँ बोलाएर हो, उनले त्यो पनि ओपिसी होइन पिपिसी निकाल्ने, तिमीले जति निकालिरहेछौ त्यसको 40% मात्रै तिमीले निकाल्ने, 40% निकालेको बाँकी भएको जो सिमेन्टहरू छ त्यो चाहिँ हामी महँगोमा बेच्ने काम हामी गर्छौँ हो। यस्तो छ।
भएपछि यो सरकारको अयुता यिनका दैनिक रूपमा यिनका आफ्नो जो खालको यस्ता गतिविधि छ नि, यिनका प्रक्रिया अनि तपाईँका चाहिँ सामाजिक व्यक्तित्वहरू समाजप्रति जुन खालका चाहिँ उनले गरेका आलोचना हो, यी सब कुरालाई उनले प्रश्रय दिँदै जाँदा ऊ अगाडि आउँदै गर्दा त यो सरकारलाई त तपाईँको चाहिँ तपाईँले जतिसुकै कामना गरे पनि ढल्छ त, जाने नै हो नि। यो जाने चाहिँ तपाईँको कारणले होइन, उनीहरूको कार्यशैलीको कारणले जाने हो।
सुशासनमा त राम्रो गरेका छौँ भन्छन्।
एकदम गर्नु भएको छ त, किन गर्नु भएको छैन तपाईँ? हेर्नु होला नि, सुशासन राम्रो गरेको छैन र?
गरेका छ।
अनि तपाईँ भ्रष्टाचार गरेका छ, तपाईँको चाहिँ त्यो जनतालाई महँगीमा हालिदिएका छन्, त्यो पनि सुशासनै हो। अनि त्यसको आलोचना गर्यो, जनतालाई समातेर कोचिएका छन्, त्यो पनि सुशासनै हो। ऋषिकेश पोखरेलको चाहिँ रवि र ऋषिकेश पोखरेलको मुद्दा एउटै हो। अनि ऊ चाहिँ 2 घन्टामा निस्किन्छ, तपाईँको 10 लाख रुपियाँ डलौटीमा हुन्छ। रवि 2 करोड 25 लाख रुपियाँ राखे, अर्को कति ठाउँमा राख्ने हो रविले, होइन? भएपछि सुशासन किन छैन त? धनराज गुरुङ दाईको चाहिँ स्थिति हेर्नुहोस् तपाईँले, डिभोर्सको नाटक गरेकै छ दाजुले, हो, अनि त्यहाँ पनि हेरेको छ। अनि सुशासन तपाईँलाई लाग्ने मुद्दा अनि मलाई पनि लाग्ने मुद्दा एउटै होइन र? सुशासन छैन।
कानुन त सबैलाई समान हुन्छ नि त।
तपाईँलाई लाग्दा यति लाग्छ, हेर्नुहोस् नारायणजी, मलाई लाग्दैन भन्यो भने अनि किन छैन सुशासन? सुशासन छ, किन छ? तपाईँलाई छैन, मलाई छैन, त्यहाँ छ। ऋषिकेशजीहरूलाई त छ त, धनराज गुरुङ दाजुलाई त छ त, छैन र?
तर रविलाई भएन।
रवि त अनि रवि त उनको आलोचक भयो। रवि बाहेकले बोल्यो, धेरै आलोचना गरे है यो विभिन्न सामाजिक सञ्जाल मार्फत भनेर चाहिँ हानेको देख्नु भएन तपाईँले? भएपछि यस्ता मुद्दा हजार मुद्दा लाउनेवाला छ कि अब
जनतासँग प्रत्यक्ष जोडिएका र राजनीतिक प्रतिशोध साधिएका विषयहरूलाई अब संसदमा माओवादी कसरी प्रस्तुत हुन्छ?
माओवादी यही मुद्दाहरू त्यहाँ हामी स्थापित गर्न खोज्छौँ। हामी यदि जबरजस्ती सरकारले यही खालका गतिविधि अपनाउँदै आउने हो भने जनतालाई साक्षी राखेर हामीले गर्नुपर्ने राजनीतिक हरकत गतिविधिहरू सबै गर्छौँ हामी त्यहाँ।
भनेको कस्तो? संसद अवरुद्ध पनि?
तपाईँका चाहिँ होइन, संसदको त्यहाँको जुन खालका कार्यविधि छ, नियमावली छ, त्यो नियमावलीभित्र बसेर लोकतान्त्रिक त्यो भित्र लेखिएको नियमावलीभित्र लेखिएको जुन खालका चाहिँ लोकतान्त्रिक मूल्य मान्यता त्यो अधिकार छ, त्यो हामी फुल प्रयोग गर्छौँ।
धनराजजी, ऋषिकेशजी संसदमा जानुहुन्छ, रविजी के गर्नुहुन्छ?
खोइ त्यो अब त्यो त अनि निरङ्कुशताको संसारमा रविको कुरा हुँदैन। रविले पनि बुझ्या छैन,
तपाईँहरू कसरी उपस्थित हुनुहुन्छ? रविले बुझिया छैन त्यो आफ्नो ठाउँमा, तपाईँहरू त बुझेको।
रविले बुझेको छैन। रवि हामी बुझेका छौँ, हामी त त्यहाँ जान्छौँ नि अहिले। हो, यो राजनीति चाहिँ यस्तो ठाउँ हो कि तपाईँका चाहिँ यस्ता बेमानी गर्नेहरूको लागि ल्याएको लोकतन्त्र होइन नि त,
निरङ्कुशताको अगाडि रविको स्थान छैन संसदमा।
अब छैन। अब तर अब फेरि एउटा परिस्थितिमा आउँछ होइन। त्यस कारण यो मैले धेरै कुराकानी गर्नुभन्दा आज हामी त्यो कार्यविधि जुन खालका चाहिँ हाम्रा संसदीय जो मान्यताभित्र हामी पस्छौँ।
मूल्य मान्यता छन्, त्योभन्दा बाहिर जानुहुन्न
बाहिर जाने त यिनीहरूको के हुन्छ भन्ने हो। तपाईँले मलाई अहिले यहाँ जबरजस्ती बोल्न ल्याएर अनि मलाई चाहिँ जबरजस्ती गर्नुभयो भने मैले तपाईँलाई प्रतिवाद गर्नुपर्छ नि।
पर्छ।
हामी त्यहाँ हुन्छौँ। उनले के गर्छ, तपाईँले जे प्रश्न सोधिरहनु भएको छ मैले त्यसको उत्तर दिने हो नारायणजी।
भनेको आन्तरिक रणनीति चाहिँ संसदमा उपस्थित हुँदै गर्दा विपक्षीको चाहिँ खतरनाक छ भनेर बुझौँ।
हामी एकदम हामी त्यहाँ चाहिँ उहाँहरूको मैले भने उहाँहरूको आफ्नो भूमिकामा निर्वाह हुन्छ।
सत्ता पक्ष जसरी उपस्थित हुन्छ त्यही अनुसारको तयारी तपाईँहरूको छ।
हामी त त्यो हो, हामी त त्यस्तो हो नि त। अरू कुरो मलाई थाहा छैन, माओवादी पार्टी चाहिँ त्यस्तो पार्टी हो। यिन जसरी प्रवेश हुन्छ सदनभित्र हामी त्यही ढङ्गले प्रवेश हुन्छौँ।
ओके, सङ्केत राम्रो छैन हो।
होइन, राम्रो छ, जनताको पक्षमा लड्न पाइरहेछौँ, के हो तपाईँ के चिन्ता लिनुहुन्छ? तपाईँ जनताको पक्षमा आजको डेटसम्म त वकालत गर्न पाएछौँ नि, हामी लडिरहेछौँ नि,
प्रतिपक्षमा हुँदै गर्दाखेरि सुटकेस खोसेको पनि हामीलाई क्लिक छ।
होइन? त्यो हो, त्यही त।
माओवादी अहिलेको परिवेश अध्यादेशको विषयमा तपाईँहरू जसरी प्रस्तुत हुँदै हुनुहुन्छ, भदौमा संसद अधिवेशन जसरी स्थगित भयो, त्यो अधिवेशनलाई स्थगित गरियो र अहिले हिउँदे अधिवेशन सुरु हुँदैछ, यो परिवेशलाई हेर्दाखेरि माओवादी अहिले प्रतिपक्षमा छ र विषयहरू धेरै उठेका छन्, जनताले पनि धेरै उठाएका छन्। यो परिवेशलाई हेर्दाखेरि मैले त्यसकारण भनेको चाहिँ गम्भीर छ भनेर बुझौँ।
होइन, अब मैले भनिसकेँ नारायणजी, फेरि पनि भन्छु म, उहाँहरूले आफ्नो खालको भूमिका छ नि, सही भूमिका निर्वाह गरेनौँ भने, यदि उहाँहरू बिरामी भइरह्यो भने उपचार गर्नुपर्छ। हामी त्यहाँ हो।
यो सरकार आफै ढल्छ भन्नुभएको छ तपाईँ।
सरकार त जान्छ, सरकार
सरकार विहीनता पनि त गराउनु पर्ने, गराउनु भएन नि त, प्रतिपक्षको भूमिका हुन्छ नि त।
होइन, सरकार विहीन हामी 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 यस्तो हो कि हामी त्यही कारणले मैले भन्यो यो सरकार अहिले गोग्र्याएर निकालेर थिचारेर लाने हामी छैनौँ कि। हामी प्रतिपक्ष भएको हैसियतले हामीले सरकारलाई आजको मितिसम्म, आजको तिथिसम्म हामी के गर्छौँ भने हामी यस्ता जो यो सरकारलाई रचनात्मक सल्लाह र सुझाव दिइरहेछौँ कि यो सरकारले हामीले दिएको, प्रतिपक्ष दलहरूले दिएको रचनात्मक अनि सकारात्मक सुझावलाई उहाँले यसलाई हरेक विषयमा चाहिँ नेगेटिभ मात्रै सुन्ने अनि सामाजिक सञ्जाललाई जस्तै प्रतिबन्ध लगाउने काम गर्यो भने त प्रतिबन्ध त्यो बेला के हुन्छ भने चाहिँ यो सरकारको काम हो भन्ने लाग्छ।
अध्यादेशका विरुद्धमा नबोल, एक स्वर लाएर बोल भनेर कङ्ग्रेस एमाले त जारी गरिराखेका छन्।
होइन, अब एमाले त के गर्यो मलाई थाहा छैन। काङ्ग्रेसभित्र भएका लोकतान्त्रिक पार्टीहरू चाहिँ लोकतान्त्रिक साथीहरू, लोकतान्त्रिक मूल्य मान्यताका कुराकानी गर्ने साथीहरू, प्रकाशजीहरू, गगनहरू होइन, उहाँहरू असाध्यै चाहिँ लोकतन्त्रको वकालत गर्ने होइन।
शेखरजीहरू।
अब ती साथीहरू के गर्नुहुन्छ म चाहिँ जान्दिनँ है, तर भित्रभित्र त आगो लागिरहेछ उहाँहरूलाई पनि होइन।
अह अह अह
अब तपाईँको चाहिँ विश्वप्रकाशले त वक्तव्य निकालेर यसका चाहिँ उसमा चाहिँ म त फरक छु है भनेर भनिसक्नु भएको छ। भएपछि अब लाग्छ मलाई एमाले जत्तिकै काङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यतामा बिग्रिएको छैन भन्ने लाग्छ।
भनेको कङ्ग्रेसलाई अलिक माया लाग्छ हो माओवादीलाई
माया त लाग्दैन, किन माया लाग्न पनि सक्छ। किन लाग्छ भने काङ्ग्रेस अब लड्ने पनि काङ्ग्रेससँगै हो, हामी लडेको पनि होइन, काङ्ग्रेससँगै लडे नि। काङ्ग्रेस सरकारमाथि, राज्यमाथि, हामी राज्यको विरुद्धमा विद्रोह गरेका थिए हो। अनि समयमा अनि सन्धि सम्झौतामा पनि के हो भने पहिलो हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइराला अनि प्रचण्ड चाहिँ।
तत्कालीन समयमा।
अब तपाईँ हेर्नुहोला नि, त्यस कारणले यो लोकतान्त्रिक व्यवस्थाको जति माया हामीलाई छ हुनुपर्छ काङ्ग्रेसलाई पनि त्यति नै भन्ने लाग्छ मलाई।
एमालेलाई छैन र?
एमाले के भएर नि, एमाले त के राजाले निरङ्कुशता थुपार्ने बेलामा सच्चियो भने हिँड्या होइन र, ढोक्दै हिँड्या होइन र राजालाई
त्यही ढोग्नेसँग अहिले सहकार्य गरे होइन र तपाईँहरू पनि?
होइन। उनीहरू आएपछि त अनि तपाईँलाई म तपाईँलाई बोलाएँ त नारायणजीसँग म बोल्दिनँ भन्न मिल्छ मैले? तपाईँ हामीले 74मा
त्यसो भए अहिलेको सरकार नेतृत्व ओलीले गर्नुभएको छ, सुझाव सल्लाह सुझाव कङ्ग्रेसले दिइराखेको छ, अगाडि बढिराखेको छ। भनेको सरकारको पर्फर्मेन्सलाई जसरी तपाईँ भन्नुभएको छ नि, सकारात्मक र नकारात्मक पाटोबाट अलिकता माओवादीले के कसरी केलाइराखेको छ, केही सकारात्मक पनि त होला नि,
काङ्ग्रेस पनि होइन, यो सरकारको सकारात्मकता त छँदै छैन, यसको सुरुदेखि नै सकारात्मक छैन।
किन छैन? सुरुदेखि भनेको असार 17
त्यो सरकार जुन केपी ओली प्रधानमन्त्री भयो नि, तपाईँलाई थाहा छैन र, यही बलुवाटारमा होइन र हाम्रा पूर्व प्रधानमन्त्री माओवादी पार्टीका अध्यक्ष मुख्य यो लोकतान्त्रिक व्यवस्थाको चाहिँ प्रवर्धक भन्दा पनि कुनै फरक पर्दैन हो, त्यो दृष्टिकोण भएका मान्छे उहाँसँग बिहान 9 बजीदेखि 1 बजीसम्म ब्रेकफास्ट अनि तपाईँको लन्च अनि पछाडि बेलुका के के भन्ने कुरो हुन्छ नि, तपाईँको त्यो बेलासम्म कुरा सबै गरेर उता फेरि शेरबहादुर कहाँ गएर अनि फेरि कुरा टुङ्ग्याएर बेलुका फेरि आएर केही पनि भएको छैन भनेर राति रघुजी के अरे महाशेरलाई चाहिँ चिया खान राति 11 बजी पठाएर हो। यस्ता नाटक मञ्जन गर्ने मान्छेहरूसँग तपाईँ के राजनीतिक हुन्छ कि? अनि अब यो हो नि त स्थिति।
भनेपछि अब त्यसो भए कङ्ग्रेससँग अब यो सरकारले राम्रै काम गरेन भने त तपाईँहरूले एमालेलाई सघाउने कि कङ्ग्रेसलाई सघाउने?
हामी त कसैलाई सकाउने कुरा भन्दामा हामी जो जुन खालका पोजिसन हुन्छ नि, यहाँको जो राष्ट्र, राष्ट्रियता, जनता, जनजीविकाको कुरा छ हो, मान्छे बेरोजगार छ, व्यथित छ। अहिले भर्खरै तपाईँको चाहिँ अमेरिकामा चाहिँ 13,065 मान्छे, झन्डै 14-15 हजार मान्छे अब तपाईँको चाहिँ अमेरिकामा 1400 मान्छे निकाल्दैछ हो, होइन?
1300 लगभग 1400 डिपोर्ट हुँदैछन्।
त्यो मान्छेहरू को बेहाल त्यहाँ हुँदैछ। यो सबै घटनाक्रमहरू हेर्नु पर्यो हो। अनि तपाईँ यतातिर मान्छेहरू चाहिँ यो सामाजिक रूपमा चाहिँ भएका घटनाहरू छ, महँगी छ हो। अनि अहिलेसम्म जो खालको जुन खालका चाहिँ राष्ट्रको सम्पत्तिहरू आफ्नो जो खालका निजितो गर्यो, निजीकरण गर्दै गएको छ हो। यी सबै दायित्वहरू पुरा गर्नको निम्ति हामीले दिएका सुझावहरूलाई मनन गर्ने त्योसँग हाम्रा सहकार्य हुन्छ। तर आज हामी के गर्छौँ भने हामी सरकारको धेरै उसमा छैनौँ, हामी दौडमा छैनौँ।
विषय उठे, समिति बन्छन्, सबै कुरा हुन्छन्। अहिलेको सरकार विरुद्ध, त्यसको नेतृत्व विरुद्ध पनि विषय उठेको छ, कम्बोडियाको विषय उठेको छ, तपाईँहरूको लाल के दरबारको विषय उठेको छ।
होइन, दरबार त
भनेको अब यहाँनिर तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ?
होइन, हामीले
यो देश त बिग्रिसकेको छ भन्नुहुन्छ तपाईँहरू,
त भनिसके हामी उच्च स्तरीय छानबिन समिति बनाऊ हो, यो सबै विषयमा गरौँ न।
के विषयमा?
सम्पत्ति सुरुदेखि आजसम्म हाम्रो अध्यक्ष कमरेडले त 46 साल यताको सबै नेताहरूको सम्पत्ति शुद्धिकरण गरौँ, छानबिन समिति बनाऊ, त्यहाँबाट यो के निस्किन्छ त्यो मानौँ भने चाहिँ एउटा कुरा। अर्को कुरा तपाईँको चाहिँ सेरा दरबार इत्यादि कुरा छ नि, तपाईँ र मेरो बिचमा छलफल भयो, तपाईँ र मसँगै हिँड्ने दाजुभाइ हो, तपाईँ र मसँगै सङ्गठनमा हिँडे, तपाईँ व्यवसाय गर्ने मान्छे हो, तपाईँले मलाई चिया खानु पनि बोलाए, चिया पनि खाएँ, गफ पनि गरेँ, आज तपाईँ र मसँगै बसे पनि, यही कारणले मैले गरे जति तपाईँले जिम्मा लिनुपर्छ भनेपछि तपाईँको चाहिँ अब सेरा दरबारको बारेमा हो जो मान्छेहरूको नाम चलिरहेछ तिनीहरू बाउ छोरा आफै व्यवसाय व्यापारी मान्छे हो, व्यवसायी मान्छे हो। उनीहरूले के के गरे हामी त प्रचण्डले सबै जिम्मा लिनुपर्छ। सेरा दरबार प्रचण्डसँग जोडेर छलफल गर्ने कुरामा ल पुष्टि गरौँ त, ल छानबिन गरौँ, सबै घटनाको छानबिन गरौँ।
सबै भनेको के कम्बोडिया पनि गरौँ भने
कम्बोडिया गर्नु पर्यो, तपाईँको चाहिँ शरणार्थी गर्नु पर्यो, तपाईँको चाहिँ भुटानी के अरे तपाईँको चाहिँ गिरिबन्ध गर्नु पर्यो, टिकापुर गर्नु पर्यो, टिकापुरको अदालतले एउटा खालको निर्णय दिएको छ।
गिरिबन्धु,
तपाईँको चाहिँ उसको चाहिँ अहिलेको ऊर्जा मन्त्रीको चाहिँ तपाईँको चाहिँ त्यो युवा परिषदका कुरा गर्नु पर्यो, सबै गर्नु पर्दैन। त्यहाँ छानबिन समिति बनाऊ, उच्च स्तरीय बनाऊ।
त्यसमा प्रेसर माओवादीले दिन्छ?
माओवादी तयार,
तयार होइन कि प्रेसर दिन्छ राज्यलाई भन्न खोजे सरकारलाई।
माओवादीले त दिइ नै रहेको छ त।
भनेको यतातिर एउटा कुरा निकाल्दाखेरि यो पनि गरौँ भन्नुको अर्थ मिलेर खाउँ भन्न खोज्या हो, मिलौँ भन्न खोज्या हो।
होइन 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 होइन, त्यसो होइन। तपाईँले यसरी गलत बुझ्नुभयो भने त खराब भयो नि त तपाईँ।
होइन, जनताले त त्यही भन्छन् नि त।
होइन, हामी यो होइन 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 होइन, हामी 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 हो यो कुरा उहाँहरूले जो सेरा दरबारको कुरो उठाइरहनु भएको छ त्यो भनेको चाहिँ टिकापुरको कुरो उठाइयो, एमाले काङ्ग्रेस हो, अनि शरणार्थीको कुरो उठाइयो, एमाले काङ्ग्रेस हो, बलुवाटार उठाइयो, एमाले काङ्ग्रेस हो, गिरिबन्धु उठाइयो, एमाले काङ्ग्रेस।
विषय एउटाको एउटा आयो भने अर्कोको विषय उचालिदिइहाल्ने, त्यो गर्दाखेरि चाहिँ त्यसले सोल्युसन दिँदैन कि भन्न खोज्या।
अनि त्यस कारणले तिनीहरूले जे जे गरे अनि माओवादी पनि त्यसै गर्यो भनेर सेरा दरबार कुरो उठाएर हुन्छ बिना तपाईँको चाहिँ अर्थहीन कुरा।
तपाईँहरूले अर्थहीन भन्ने, उहाँहरूले त पुरै बकाइदाले भनिराख्नु भएको छ।
ल बगाइदन प्रमाण पेस गर नि त, ठिक छ त, छलफल गरौँ नि त। हाम्रो अध्यक्षले त्यो गरेको रहेछ त्यो विषयमा छलफल गरौँ, केही छैन। हामी त त्यो ठाउँमा हौँ।
तपाईँले अध्यक्षलाई नै बोलाएर सोध्नुभयो, अध्यक्षले गराउँ भन्नुहुन्छ। अहिले
त्यसमा ढुक्क छ। त्यसो भए होइन, मैले भन्न खोजेको
तपाईँ होइन प्रचण्डप्रतिको जो कुरा छ नि, नेतृत्वप्रतिको, नेतृत्व हामीले नेतृत्व यो विषयवस्तु मात्रै होइन त, नेतृत्व हामी सबै दृष्टिकोणले नेतृत्व हो भनेर हामीले चाहिँ उ गरिरहेका छौँ नि। त्यस कारणले यो कुरा गलत कुराको पछाडि तपाईँ हामी किन लाग्ने, किन समय बर्बाद गर्ने? मान्छेलाई आक्षेप लाउँदैमा त्यो कुरा त हुँदैन।
हुँदैन भनेको प्रधानमन्त्रीलाई त्यो पनि त आक्षेप लायो नि त, कम्बोडियाको आक्षेप लायो
आक्षेप लाग के को आक्षेप हुन्छ? कम्बोडियाको हो भने त होइन, त्यो प्रश्न पार्नु पर्यो नि। किन मुख चपाएर बसिरहेछ? प्रचण्डले जस्तै पुष्टि हो यो हो भने ल मै भए पनि थुन भनिरहेछ नि त प्रचण्ड। ओलीले भनेको छ। यदि सुशासन, सामाजिक न्याय, समृद्धिको पक्षमा लाग्ने क्रममा यदि अर्थात् यो स्थिति यसका विरुद्धमा मै छ भने, मै परेछ भने, सुशासन कार्यान्वयन गर्दै जाँदा मै परेछ भने
पनि म जेल जान तयार छु।
तयार भन्ने त प्रचण्ड मात्रै हो नि त। आफ्नो बारेमा प्रश्न उठ्छ, आफूलाई राजनीतिक रूपमा यो स्थिति अलिकति अपोजिसन त्यस्तो खालको स्थिति आयो, जनताबाट प्रश्न उठ्यो भने भन्ने बित्तिकै म तयार छु भन्ने मान्छे कोही नेता छ? कुन नेताले भनेको छ? भनेको छ प्रचण्डले मात्रै भनेको छ। प्रचण्डले किन भन्ने हो भने यो लोकतान्त्रिक व्यवस्था, यो अहिलेको गणतन्त्र, अहिलेको सङ्घीय व्यवस्था, त्यो व्यवस्थाको मुख्य स्रोत राष्ट्र, राष्ट्रियताप्रतिको मुख्य जिम्मेवार मान्छे भएका नाताले, यो राष्ट्रका मुख्य नेता भएको नाताले प्रचण्ड त्यो भनिरहेका छन्। त्यस कारणले यो भन्न पनि नपाउने हुन्छ, मलाई लैजान्दा भन्न पनि पाउँदैन हो।
पायो।
त्यो चाहिँ कुन चाहिँले भनेको छ यो कुरो? शेरबहादुरले भनेको छ, ओलीले भनेको छ? जग्गा फिर्ता गर्दैमा त्यो चाहिँ तपाईँ त्यो सफा भयो।
त्यसो भए तपाईँहरूले अहिले सत्ता पक्षले गरेका गतिविधिप्रति जसरी तपाईँहरू टिप्पणी गरिराख्नु भएको छ र सत्ता पक्षका नेताहरू दलहरूलाई जसरी आक्षेप आइराखेको छ त्यसलाई जसरी तपाईँहरूले अभिव्यक्ति दिँदै हिँडिराख्नु भएको छ, अब संसदमा तपाईँहरूले त्यसको भूमिका कसरी निर्वाह गर्नुहुन्छ भने
मैले भनिसकेँ नारायणजी,
उठाउनुहुन्छ?
तपाईँले जे प्रश्न गरिरहनु भएको छ म त्यो प्रश्नको उत्तर दिइरहेको छु। सदनमा पनि सरकारले सत्तापक्षले जे प्रश्न गर्छ त्यो प्रश्नको उत्तर दिन हामी तयार हो। ल
ओके, अब त्यसो भए अलिकता पाटो प्रचण्ड त्यस्तो खालको व्यक्ति हो होइन, लोकतन्त्रका लागि सबै चिजलाई यहाँसम्म ल्याउन ठुलो भूमिका खेलेको, लोकतन्त्रमा आफै जेल जान तयार भएको, यदि मेरो गल्ती छ भने जसरी तपाईँ वर्णन गरिराख्नु भएको छ आफ्नो नेतृत्वलाई, तर नेतृत्व त अहिले त चौघेरामा पर्यो रे नि त, एकदमै तनाव छ गरे, पार्टीकै नेताले टक्कर दिएका छन् रे, हेडक्वार्टरमा एकदम हलचल छ रे भन्ने सुनियो, के हो कुरा?
अब त्यही कारणले प्रचण्ड हो यो मुलुकमा। प्रचण्ड आज हाम्रो पार्टीको अध्यक्ष। हामी त कहिले कहिले के भन्छौँ भने हामी यसो यसको सबै भूमिकाहरू हेर्दा राष्ट्रको अध्यक्ष हो होइन, एसियाभरिका मान्छेहरूको चर्चा चिवा चर्चा लाग्ने मान्छे, व्यक्तित्व एउटै मात्र नेपालमा राजनीतिक नेतृत्व कोही छ भने प्रचण्ड मात्रै छ। किनकि तपाईंप्रति धेरै आशा छ, तपाईंप्रति धेरै माया लाग्छ भने त्यो मान्छेको चिवा चर्चा गर्ने गर्छ। आज मलाई लाग्छ सायद अध्यक्ष कमरेडलाई यो कुरा होला,
तपाईँले यो भन्दै गर्दा बाहिर त होला, तर पार्टीभित्रै चियो चर्चो, अखिल क्रान्तिको अस्तिको निर्वाचनको अवस्था हेर्दाखेरि त अलिकता पार्टीभित्र प्रचण्डलाई अलिकता घेराबन्दी, नेताहरू अलिकता बढी आउन खोजेको, मझधारमा प्रचण्ड परे जस्तो भएको देखिन्छ।
पार्टीभित्र पनि।
विशेष गरेर जनार्दन शर्मा, शक्ति बस्नेत जति पनि देखियो र जसरी रिजल्ट आयो, परिणाम आयो, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब पहिलो कुरो चाहिँ नारायणजी, यो विषयमा तपाईँ यो पार्टीको चिन्ता चासो राख्ने मान्छेहरू मध्येका युवाहरू तपाईँहरू युवाहरूले जो साथीहरूले जो खालका चिन्ता चासो अनि त्यो प्रति के भइरहेछ भनेर जुन खालका चाहिँ जिम्मेवारीपूर्वक प्रस्तुत गरिरहनु भएको छ, त्यसमा तपाईँको चाहिँ म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हो, हाम्रो पार्टी त्यस्तो पार्टी हो, हामी हिजो जनयुद्ध मस्त बन्दुक उठाएर लडिरहने बेलामा पनि हाम्रा पार्टीमा हाम्रा अध्यक्षको आलोचना हुने, हाम्रो अध्यक्षको टिप्पणी गर्ने, बाहिरबाट हेर्दाखेरि यसो घेरा हालिरहेको छ कि भन्ने जस्तो कुराहरू, आभासहरू त्यो खालको मिल्थ्यो, हुन्थ्यो। तर त्यो पार्टी त त्यस्तो पार्टी हो, पार्टी विचार र तपाईँका चाहिँ सामाजिक चेतनाले भरिपूर्ण भएका पार्टी हो। त्यो पार्टीको नेतृत्व प्रचण्डले गर्छ।
प्रचण्ड पछि एकजना थिए नि, लाल ध्वज हो क्या होइन?
होइन, लालध्वज म पनि हो, तर अर्को लालध्वज हो, बाबुराम भट्टराई हो।
ला अह अह
त्यस कारणले आज जुन स्थितिमा घेरा हाल्यो भनेको छ नि, त्यो चाहिँ स्वाभाविक रूपमा हामी तीन भाइ छौँ यहाँ अहिले यो कोठाभित्र हो।
अह अह
हामी तीन भाइ चाहिँ को हो यहाँको मुख्य भन्ने भनेर हामी तिनजनाको बिचमा प्रतिस्पर्धा भयो।
अह
प्रतिस्पर्धा हुने बेलामा अर्को एक दुईजना मान्छे, दुई चारजना मान्छेहरूसँग पनि भेट्ने, कुराकानी गर्ने, परामर्श गर्ने, मेरो यो तपाईँ चाहिँ नारायणजी ठिक छ है भन्ने खालका कुराहरू, कसले बढी चाहिँ त्यसको एक्सर्साइज गर्यो, कसले बढी त्यसको बारेमा होमवर्क गर्यो भन्ने कुरामा भर पर्छ।
अह उहुँ, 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 उहुँ,
त्यस कारणले अब तपाईँको चाहिँ विद्यार्थी, युवा विद्यार्थीहरूले 32 वर्षको केटाहरू, 32 वर्षको एउटा जेनेरेसन, एउटा तागत, त्यो तागतले माओवादी पार्टीमा भएका नेता जति सब नेतालाई भेटे,
उहुँ, उहुँ,
सब नेताहरूसँग छलफल गरे, मसँग पनि गरे, होइन।
अह, उहुँ, उहुँ,
हामीले भन्यौँ तपाईँ सबैजना साथीहरू जतिजना उम्मेदवार हुनुभएको छ, तपाईँहरू उठ्ने नेतृत्व गर्ने इच्छा व्यक्त गर्नुभएको छ, त्यो सबै तपाईँहरूको हाम्रो नेता हो, हाम्रो कार्यकर्ता हो, हाम्रो सङ्गठनको अध्यक्ष बन्नुहोस्, हामीले यही भन्यौँ।
उहुँ, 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 उहुँ,
त्यो सिलसिलामा जनार्दनलाई अलि बढी भेटे होला कोहीले, हो, कोहीले वर्षमानलाई अलि बढी भेटे होला, कोहीले शक्तिलाई अलि बढी भेटे होला, होइन।
उहुँ, उहुँ, उहुँ,
अनि यो तिनैजना टिमले जो मान्छेहरूको चर्चा गरेका छ सबैले प्रचण्डलाई भेटेका छ।
उहुँ, सबैले प्रचण्डलाई भेटाएछ भनेपछि।
अनि त्यो मैले भन्न खोजेको के हो भने हामीले अस्ति तपाईँ 12 गते हो 4 बजेभित्र हाम्रो 1900 कति विद्यार्थीहरूले मतदान गरे, प्रतिनिधिहरूले।
उहुँ, उहुँ,
त्यो प्रतिनिधिहरूले छानिएका उम्मेदवारलाई हिजो बिहान मात्रै सबलाई अध्यक्ष कमरेडले अभिनन्दन गरे।
उहुँ, अह,
भनेको के हो भने यो प्रचण्डको नेतृत्वभन्दा बाहिरको विद्यार्थी होइन, यो प्रचण्डकै नेतृत्वको विद्यार्थी सङ्गठन हो।
अह,
त्यस कारणले अरू को कोले चाहिँ तपाईँका चाहिँ ओठमा तपाईँका चाहिँ अब चिल्लो भर्या छ म जान्दिनँ।
अह,
अहिले हाम्रो पार्टीमा त्यो खालको कुरा छैन,
छैन। त्यसो भए जनार्दन शर्माले अनेरास्ववियु क्रान्तिकारीको निर्वाचन नयाँ युगका लागि ब्रेक थ्रु भयो भनेर भन्नुभयो नि त उहाँले।
होइन। उहाँले त्यो हाम्रो सङ्गठनमा दुई पटक चुनाव हो।
अह,
पहिला रञ्जित तामाङको बेलामा चुनाव हो, अहिले तपाईँका चाहिँ
सापकोटाजीको।
विजय प्रकाश र तपाईँको हेमन्त राईको बिचको चुनाव प्रतिस्पर्धा भयो। यो मानेमा भने हो, अरू होइन।
ए अरू होइन।
ब्रेक थ्रु त तपाईँको हाम्रो सङ्गठनको दृष्टिकोणले हामी चाहिँ यो कुरामा लागिरहेको छ नि त नारायणजी।
अह, भनेको जुन पदाधिकारीहरू छन् नि, भनेको यो मातहतका, यो मातहतका, यो मातहतका लोकतान्त्रिक विधि त अपनाइयो, थोरै मतान्तरले विजयी हुनुभयो जस्ता खालका टिप्पणीहरू आइराखेका छन् नि।
नाइ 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 मैले होइन, मैले हिजो तपाईँका चाहिँ निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचित सदस्यहरू, पदाधिकारीहरू कसैको पनि छैन त्यहाँ।
अह, अह,
माओवादीको छ, अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वलाई स्वीकार्ने टिम छ।
उपाध्यक्षमा हेडक्वार्टर निकट भनेर प्रचार गरेका अधिकांश पराजित भए र उपाध्यक्षमा शर्मा पक्षले धेरै सिट जित्यो,
होइन, हामी हिसाब गरेर तपाईँ मैले त देखेकै छैन सर, होइन होइन,
महासचिवमा पनि जित्यो होइन? क्रान्तिकारीको चुनावबाट अब थप शक्ति जनार्दनले आर्जन गरे भनेर विश्लेषण भइरहेको छ।
यो सपना नदेख्दा ठिक हुन्छ तपाईँले।
मैले देखिया होइन, मैले देखेका होइन कि
तपाईँले पनि यो नसोध्दा हुन्छ, मैले पनि नसोध्दा हुन्छ।
होइन, आएको कुरालाई के हो भन्न खोजे।
होइन, यो त तपाईँको चाहिँ बाहिर जुन खालको चाहिँ यो मिडियाबाजी छ नि, यो मिडियाकर्मीहरूको कुरा, सामाजिक सञ्जालको कुरा अनि कसले के भन्यो भन्ने कुरासँग छैन।
अह अह अह
कुरा माओवादी पार्टीको योजनामा निर्वाचन भएको हो, माओवादी पार्टी केन्द्रको निर्देशनमा सम्मेलन भएको हो।
अह
त्यो सम्मेलनले धेरैजना युवा साथीहरूले उम्मेदवारी दिएको थियो। धेरैजना दिएको मध्येको एकजना विजय प्रकाश सापकोटाले जितेको हो, रोशन मगरले जितेको हो, अध्यक्ष र महासचिव हो।
अह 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 अह
उपाध्यक्षहरू जतिजना तपाईँका चाहिँ दोलखाको रोशन खड्काले दिएको थियो अनि तपाईँको भक्तपुरबाट विराज थापाले दिएको थियो, विराज थापाले जित्यो हो।
अह अह अह
अनि तपाईँका चाहिँ अब तपाईँका चाहिँ सुबिन पुर्नोकी के भन्ने भाइले दिएको थियो अनि मुना थापाले दिएको थियो हो। सुबिनले जित्यो, मुना थापाले हार्यो हो। यो कोही थिएन नि, यतिजना थियो हो। अनि यो सबै साथीहरूसँग म बसिया छु अनि तपाईँलाई ल्याउने जुन खालको चाहिँ जो कुराहरू आइरहेछ यो चाहिँ गलत कुरा नभएर के भन्ने त?
त्यसो भए जुन स्थापित प्रचण्डले गरेका अहिले पनि जति पनि उपलब्धि छन् ती उपलब्धिहरूलाई नेतृत्व गर्ने र जिम्मेवारी सहित चाहिँ साङ्गठिक क्षेत्रको भूमिकामा चालेको विषयलाई जनार्दन शर्मा अब चाहिँ प्रचण्डपछि जनार्दन शर्मालाई अहिलेको यो क्रान्तिकारीको निर्वाचनपछि उहाँले गरेका कुराहरू सबै हेर्दाखेरि उहाँलाई त्यो चाहिँ अध्यक्ष रूपमा चाहिँ हेर्न थालियो भनेर चाहिँ मान्छेहरूले ए अब प्रचण्डको छैन है, चारतिर घेरे जनार्दन अगाडि आउन थाले।
होइन, यो होइन, अब इच्छा त हामी सबैले गर्न सक्ने भयो। जनार्दन शर्मा, वर्षमान पुन, शक्ति बस्नेत, हरिबोल गजरेल, अग्नि सापकोटा, पम्पा भूषाल, देव गुरुङ, नारायण गाजी हाम्रो आदरणीय नेताहरू हुन्। अनि उहाँहरू सबैको पनि नेता को भन्दा प्रचण्ड हुन्।
भनेपछि जुन कुरा अहिले तपाईँहरूको केन्द्रीय समिति बैठक, पदाधिकारी, स्थायी कमिटी जसरी बस्यो नि, असारदेखि तपाईँहरू बसिराख्नु भएको छ नि, नेतृत्व निर्वाचन प्रणालीबाट आउनु पर्यो भनेर जनार्दन शर्माले बोल्दै गर्दा अहिले प्रचण्ड अलिकता घेराबन्दीमा परेर आफू पख्नुहोस् न, आफू निकटलाई चाहिँ सक्रिय बनाउन प्रचण्ड खोजिराख्नु भएको छ।
होइन होइन होइन
त्यसलाई चाहिँ त्यसमा चाहिँ उपराष्ट्रपति नन्दबहादुर पुनलाई ल्याउन थाल्नु भएको छ।
होइन होइन, नन्दबहादुर पुनले चाहिँ के भन्यो भने अब उपराष्ट्रपति भइहाले, अहिले म चाहिँ यसरी बस्नु सट्टा म राजनीतिक रूपमा आउँदा ठिक हुन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले यो डिसिजन गरेर म पार्टीमा सक्रिय हुन्छु भनेर नन्दकिशोर पुनले भन्नुभयो, हामीलाई पनि भने, अध्यक्षलाई पनि भन्नुभयो। त्यो पछि हामीले हाम्रो उहाँ बैठकमा आउने वातावरण बनाइदियो पार्टीले, त्यही पार्टीले त्यो व्यवस्था गरिदियो, त्यही अनुसार उहाँ लागिरहनु भएको छ।
बैठकहरूमा मजाले आएर बस्नुभयो।
अहिले कसैको विरुद्धमा कोही मान्छे उठाएको होइन, होइन, यो होइन।
होइन।
तपाईँ अहिले चाहिँ के भने अहिले चाहिँ युग प्रचण्डकै हो, अरूको युग आउन सक्छ, त्यो आयो भने स्वागत गर्नुपर्छ।
विशेष महाधिवेशनको कुरा पनि आयो, नन्दबहादुर पुनलाई उपस्थित पनि गराइयो बैठकमा र जिम्मेवारी दिएको छैन, पार्टीले जिम्मेवारी दिएको छैन।
होइन, विशेष महाधिवेशन चाहिँ अध्यक्ष कमरेडले त्यही बेलै भन्नुभएको कुरा हो।
अह
अहिले चाहिँ हामीलाई के हो भने हामी अरू चाहिँ हाम्रो जो पार्टी केन्द्रीय समिति चाहिँ कहाँ पुगेको भने यो समय विशेष महाधिवेशन गर्ने होइन, अहिले यो बेला जनता कहाँ जाने हो, पार्टीको तलको सङ्गठन सुदृढ गर्ने हो भन्ने हामीलाई लाग्यो, त्यहीलाई हामी त्यहाँ लागेका छौँ।
अह अह अह
महाधिवेशन भनेको यो हाम्रो 6 महिना अभियान पछाडि हामी छलफल गर्ने भन्ने छ।
अह अब त्यसो भए नन्दबहादुर पुनलाई भित्राएर राखिसकेपछि जिम्मेवारी दिन किन हिचकिचाएको?
होइन होइन उहाँ होइन होइन
उहाँको स्वतन्त्रताको कुरा हो, म उपराष्ट्रपति भएँ, म पार्टीलाई अझै दिन सक्छु भनेर आउनुभयो, ड्यासमा राख्नुभयो, जिम्मेवारी दिनु भएन किन?
होइन होइन, त्यो एउटा परिस्थितिमा दिन्छ, त्यो कुरै चिन्ताको विषय होइन, तपाईँको चिन्ताको मेरो चिन्ताको विषय होइन, यो पार्टीले गर्छ
भनेको प्रचण्डले आफ्नो मातहतका मान्छे ल्याएर दिन खोज्यो भन्ने आरोप लगाइदिँदैछ कि
होइन। प्रचण्डको त तपाईँ पनि माथातको, म पनि माथातकै हो नि,
होइन? म त माओवादी होइन नि त फेरि।
तपाईँ होइन, ठिक छ, मैले भन्नु खोजेँ प्रचण्डको त प्रचण्ड माथातको प्रचण्डको सबै मान्छेहरू छ नि, पार्टीको नारायण गाजीदेखि मुनिका सबै केन्द्रीय सदस्यहरू अनि देशभरिका चाहिँ तपाईँका चाहिँ झन्डै 8 लाख पार्टी सदस्य छ, त्यो पार्टी सदस्य सबै प्रचण्डको मातहतको नेता हो नि त।
त्यसो
त्यहाँले अरू कुरासँग हामीले धेरै उ गर्नु हुन्न।
भनेको अब त्यसो भए अहिले जुन तपाईँको नेतृत्व देश दौडामा छ, गाउँ गाउँमा जानुभएको छ, शहीद परिवारहरूलाई भेटिराख्नु भएको छ, घाइते परिवारहरूलाई भेटिराख्नु भएको छ, भनेको गाउँ फर्किएको हो माओवादी?
होइन, माओवादी सधैँ गाउँमै छन् त। माओवादी जहाँ माओवादी यति कुरा हो कि नारायणजी, माओवादी उत्पीडित जातिहरूको बिचमा हुन्छ, माओवादी महिलाहरूको बिचमा हुन्छ, माओवादी दलितहरूको बिचमा हुन्छ, माओवादी तपाईँ जस्ता श्रमजीवीहरूको बिचमा हुन्छ, माओवादी घाइते, अपङ्ग, बेपत्ता र शहीद परिवारहरूको बिचमा हुन्छ।
किन सत्ता पक्षबाट कर्नरमा पारिदिएपछि जनता सम्झेर गएको हो?
अनि नाइ, हामी सधैँ थिए, हामी सधैँ गइरहेकै हो।
जब प्रतिपक्ष बन्छ,
यो कहाँको प्रतिपक्ष कुरो हुन्छ त? समय सन्दर्भमा हामी लागिरहेका छौँ, पुगिरहेका छौँ नि त। यो विषयसँग तपाईँले यो विषय अन्तर्गत प्रतिपक्ष भइसकेपछि भनेर डाइभर्ट गर्ने काम नगर्नु न।
होइन, तपाईँको नेतृत्वले स्वयं स्वीकार्नु भएको छ नि, बिचमा हामीले गल्ती गर्यौँ,
होइन, गल्ती त हामी सबैले गरेकै कारणले न अनि यो जुन खालका चाहिँ स्थिति यो फटाहरूले अवसर पाइरहेको छ।
मलाई 64 जस्तै बनाइदेऊ हाम्रो पार्टीलाई भन्दै हिँड्नु भएको छ नि त।
मलाई भन्नुभयो, हाम्रो पार्टीलाई भन्नुभएको छ,
मैले त्यही भएर त भने हाम्रो पार्टीलाई भने।
त्यस्तो हो। हामी त्यो उसमा छौँ, हामी त्यो अभियानमा छौँ। यो यिनीहरूसँगको किचोलो गर्नेमा छैनौँ
सरकारमा जाने पक्षमा हुनुहुन्न, परिस्थितिले सरकार माग्यो भने के गर्नुहुन्छ?
हामी, खासै त्यस्तो छैन। अनि त्यो त त्यो बेला गर्ने कुरो हो, अहिले गर्ने होइन।
त्यो बेला नभन्नुहोस् न, तपाईँको नेतृत्व भन्नुहुन्छ आयु लामो छैन, अब घट्दै होला आयु, अब चैत लाग्ला वैशाख लाग्ला, सांकेतिक रूपमा बोले है म चाहिँ।
होइन सर, होइन त्यो होइन आयु लामो छैन भने चाहिँ आयु त्यो आयुमा अर्को पनि आउन सक्छन्, हामीलाई के कुरो हो र?
अर्को को आउँछ र फेरि त्यहाँ त बहुमत 137 त पुर्याउनु पर्यो नि, सङ्ख्या त जोड्न पर्यो नि,
होइन होइन, अरू त्यो त मिलाउला नि त, कुरा होला नि त। तर अहिले किन गर्ने यो कुरा? उनसँग किन हामी सत्तामा जाने कुरा हामीसँग छैन,
भनेको कङ्ग्रेससँग लबिङ भइरहेछ।
छैन।
एमालेलाई जति सतो सराप, ओलीलाई जति सतो सराप गर्नुहुन्छ, कङ्ग्रेसलाई र कङ्ग्रेसको नेतृत्वलाई त गर्नुहुन्न तपाईँहरू, किन
होइन, अब काङ्ग्रेस बिचरा अब तपाईँको चाहिँ शेरबहादुरले कहीँ बोलेको सुन्नुहुन्छ तपाईँले?
बोल्नुहुन्न उहाँ चाहिँ?
अनि के त अनि
होइन, तपाईँको नेतृत्व ओली भन्नुहुन्छ, ओलीले प्रचण्ड भन्नुहुन्छ
ओली अनि ओली सबै सबलाई गरेर निरङ्कुश थुपार्ने त्यसको मुख्य नेतृत्व गरेर हाम्रो पार्टीमा प्रचण्डको वरिपरि मान्छे धेरै छ त, किनभने एउटा सत्ता प्रचण्ड हो नि त, एउटा सत्ता केपी ओली हो कि।
अहिलेको परिवेशमा, कङ्ग्रेस होइन त्यसो भए।
अब तपाईँको चाहिँ काङ्ग्रेस के, तपाईँ अर्काको भुइँ चाटेर बस्ने काङ्ग्रेसलाई के को सरकार कुरो हुन्छ त अहिले?
अब
हाम्रो पार्टीभित्र मुख्य विचार दृष्टिकोण यो अहिले समग्र नेतृत्व गर्ने प्रचण्डले हो नि, हो। त्यस कारणले प्रचण्डको सीमा यी सबै विषयमा छलफल पनि त्यहीँ हुँदो हो नि। त्यही कारणले अहिले कहिले कहिले जनार्दनलाई मलाई यस्तो भयो भन्ने पर्दो हो, कहिले कहिले मलाई नै पर्दो हो, मलाई यसरी हेप्ने अध्यक्षले भन्ने मलाई पनि लाग्दो हो। हो, त्यस्तै केपी ओली अहिलेको तपाईँ यो सबै अध्यादेशका मुख्य निरङ्कुशताको मुख्य स्रोत केपी ओली हो। अनि शेरबहादुर देउपा बिचरा कहाँ त्यो हुने कुरै छैन नि त। त्यही उहाँसँग के उ गर्ने त?
पर्यो भने सरकारमा जाने हो।
हामी सरकारको कुरा गरेकै छैन नारायणजी। मैले अहिले जतिपटक कुराकानी गरेँ सरकारको कुराकानी गरेकै छैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद, नमस्कार नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान दोङ। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।